Hi everyone, welcome to Everest Academy. आज हामी क्लास 11 को प्रिन्सिपल्स अफ अकाउन्टिङको चाहिँ सब्सिडरी बुक्स च्याप्टरबाट एउटा क्वेसन ल्याएर आइसकेका छौँ। क्वेसन चाहिँ एनइबीमा सोधिएको हो 2069 set B question number 10। So अनि हामीले चाहिँ रिक्वायर्डमा पर्चेज बुक बनाऊ भनेको छ। सो हामीले अब यो पर्चेज बुक बनाउनु पर्यो है त। सो हामीलाई चाहिँ दुईवटा ट्रान्जेक्सन दिएको छ, असार 2 र असार 20 को। अब हामीले यसलाई पर्चेज बुकमा कसरी राख्ने त भन्ने कुरा हामी हेर्छौँ है त। सो सुरुमा चाहिँ पर्चेज बुक लेख्ने, अनि त्यसपछि पर्चेज बुकको फर्मेट के हुन्छ त, date, particulars, invoice number, LF, details RS र टोटल आरएस। यसरी हामी के गर्छौँ त, पर्चेज बुकको फर्मेट तयार पार्छौँ। ओके, सुरुको ट्रान्जेक्सन चाहिँ के छ, असार 2 को credit purchase from Mahesh 20 VCD at the rate RS 300 per unit, अनि यसमा चाहिँ 10% ट्रेड डिस्काउन्ट रहेछ, अनि 30 DVD at the rate RS 500 per unit without discount. So यसलाई चाहिँ हामीले अब कसरी राख्ने भन्दाखेरि सुरुमा चाहिँ डेट लेख्नु पर्यो होइन। डेट चाहिँ असार 2 छ, सो असार 2 नै राखिदिने, ASHADH असार 2। अनि यसमा चाहिँ क्रेडिट पर्चेज फ्रम महेश। अब पर्टिकुलर्समा के लेख्छन् भन्दाखेरि जे पनि यो ट्रान्जेक्सनमा भएको छ त्यो कुरा चाहिँ हामी पर्टिकुलर्समा लेख्छौँ है त। सो यसमा के भएको हो त, महेश भन्ने एउटा मान्छे या त कुनै कम्पनीबाट हामीले के गरेको हो त, हामीले क्रेडिटमा सामान पर्चेज गरेको र के के पर्चेज गरेको त, एउटा 20 भिसिडी र अर्को 30 डिभिडी। सो यसको सबै डिटेल चाहिँ हामीले कहाँ राख्नु पर्यो त, यो पर्टिकुलर्सभित्र राख्नु पर्यो है त। सो के गर्नु पर्यो, महेश लेख्ने होइन, अनि त्यसपछि महेशबाट चाहिँ हामीले के के किनेको, 20 VCD at the rate RS 300 per unit. Okay, so 20 VCD at the rate RS 300 per unit चाहिँ कति हुन्छ त यसको टोटल भन्दाखेरि 3 2 जा 6, 6000 यो भयो होइन। अनि त्यसपछि यसमा चाहिँ के रहेछ, 10% ट्रेड डिस्काउन्ट पनि रहेछ। अब ट्रेड डिस्काउन्ट भनेको यसमा चाहिँ जति पनि यो सामान किनेको छ होइन, भिसिडी किनेको छ, यसबाट चाहिँ के 10% डिस्काउन्ट मिलेको रहेछ। सो हामीले डिस्काउन्टलाई त घटाउनु पर्यो। सो के गर्ने त, लेस ट्रेड डिस्काउन्ट। अब के को 10% होला त, यो जेको जतिको किनेको छ नि यो भिसिडी हो त्यतिको चाहिँ 10% डिस्काउन्ट हो। सो त्यही भएर 6000 को किनेको छ होइन, अब 6000 को चाहिँ 10% डिस्काउन्ट अफ 6000 होइन। सो यो कति भयो त, 10% अफ 6000 गर्दाखेरि चाहिँ 600 भयो। सो अब डिस्काउन्ट भनेपछि त के हुन्छ, यो त माइनस गर्नु पर्यो। सो त्यही भएर चाहिँ माइनस 600 लेखेको। ओके, सो यसपछि अर्को चाहिँ के छ, 30 DVD at the rate RS 500 per unit, यो पनि किनेको रहेछ। अब यसको टोटल कति भयो त, 3 5 जा 15, 15,000 भयो है त। सो असार 2 मा चाहिँ महेशबाट यति मात्रै किनेको रहेछ। अब के गर्नु पर्यो त, हामीले यो टोटलमा यसलाई जोडेर राखिदिने। 15 6 21, 21,000 माइनस 600 गर्दाखेरि चाहिँ 20,400 आयो होइन। सो अब डिटेल्समा हामीले किन यसरी लेखेको भन्दाखेरि यसमा चाहिँ सानो सानो अमाउन्टहरू राख्ने के, अनि त्यसपछि यसलाई क्यालकुलेट गरेर चाहिँ हामीले टोटलमा राखिदिन्छौँ। डन। सो अब यसको सक्यो, यसलाई यसरी क्लोज गरिदिने। अनि त्यसपछि अब अर्को ट्रान्जेक्सन छ असार 20। सो असार 20 लेखिदिने सुरुमा। असार 20 मा के भएको छ त, क्रेडिट पर्चेज फ्रम पशुपति छ। अनि के के किनेको त, 100 units audio CD at the rate RS 200 per unit, अनि 100 unit audio cassettes at the rate RS 500 per unit. So यसलाई हामीले अब पर्टिकुलर्समा राख्छौँ। के लेख्ने त, पशुपति भनेर राख्ने होइन, पशुपति भनेर लेख्ने। अनि के के किनेको हो त्यो सबै राखिदिने, के किनेको हो, कति कति युनिट्स किनेको हो, अनि त्यसको रेट कति हो सबै राखिदिने। ओके, 100 युनिट्स के किनेको, audio CD at the rate RS 200 per unit. अनि अर्को चाहिँ के किनेको हो त, 100 units audio cassette at the rate RS 50 per unit, यो चाहिँ किनेको हो। अब के गर्नु पर्यो, यसको चाहिँ डिटेल्सहरू यसमा राखिदिने। सो 100 इन्टु 200 कति हुन्छ त, यो 20,000 हुन्छ होइन। अनि 100 इन्टु 50 कति भयो त, यो 5,000 भयो। यो टोटल चाहिँ कति भयो त हाम्रो? 20 प्लस 5 गरेर चाहिँ 25,000 हाम्रो टोटलमा आयो। अब हामीले के गर्नु पर्यो लास्टमा भन्दा total of credit purchase. So यो चाहिँ कसरी निकाल्छन् त? हामीले अघि भर्खर असार 2 को ट्रान्ज्याक्सनको टोटल निकाल्यौँ यो, अनि असार 20 को टोटल निकाल्यौँ यो, यो दुईटालाई जोडेर हाम्रो के आउँछ त? Total of credit purchase. So कति भयो? 25,000 प्लस 20,400 गर्दाखेरि 22 जा 40 अनि 45,400। ओके, सो 45,400 चाहिँ हाम्रो के आयो त? Total of credit purchase. So यसरी चाहिँ हामी के गर्छौँ त? पर्चेज बुक बनाउँछौँ। सो यति नै हो। यसमा केही फर्दर कन्फ्युजन छ भनेपछि please let me know. For now thank you.